जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी युट्युबको भेल, युट्युब भिजिटर कसरी बढाउने भन्ने बारेमा कुरा गर्नेछौँ। जस्तै हामीले अब युट्युब च्यानल खोलिसक्यो, हामीले भिडियोहरू अपलोड गरियो, त्यसमा कसरी हामीले भिजिटहरू धेरै बढाउने, भेलहरू कसरी धेरै बढाउने भन्ने बारेमा कुरा गरिरहेछौँ। सबभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गर्नु, फेसबुकमा गएर लाइक गर्नु, युट्युबमा ट्विटरमा गएर फलो गर्नु, सबै ठाउँबाट लाइक फलो सब्सक्राइब गर्नुभयो भने मैले हालेको नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको द्वाराबाट आउनेछ र तपाईँले हेर्न र सिक्न सुन्न सक्नुहुनेछ। आज हामी युट्युबलाई कसरी भिजिटर बढाउने या कसरी भेलहरू बढाउने भन्ने बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला तपाईँले ब्राउजर ओपन गर्नुहोस्। ब्राउजर ओपन गरिसकेपछि तपाईँ ब्राउजरमा गएर टिपबडी, जस्तै म यहाँ एउटा च्यानल खोलेर तपाईँलाई देखाइरहेको छु। यहाँ जस्तै माई च्यानलमा क्लिक गरेर यहाँ हेरिसकेपछि तपाईँलाई यहाँ म देखाउँछु कसरी आफ्नो भेलहरू बढाउने, युट्युबबाट कसरी पैसा कमाउने भन्ने बारेमा। मेरो नेट अलि स्लो भएको कारणले बिस्तारै बिस्तारै खुलिरहेको छ। यहाँ सबै तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै मेरो यहाँ अहिले भिडियोहरू पनि धेरै छैन, यहाँ अहिले मेरो ट्युबबडीको सहायताहरू केही छैन। यहाँ तपाईँले म भिडियो म्यानेजरमा गएर देखाउँदैछु तपाईँलाई। भिडियो म्यानेजरमा गएर यहाँ अलि नेटको स्लो हुनको कारणले यहाँ म त्यति देखाउन सकिरहेको छैन। मेरो एकदम आज धेरै स्लो छ नेट। म धेरै भिडियोहरू बनाउन म धेरै दिनबाट कोसिस गरिरहेको छु, तर मेरो नेटको अवस्थाको कारणले हुँदाखेरि म तपाईँहरूलाई यहाँ भिडियोहरू अपलोड गरेर नयाँ नयाँ भिडियोहरू अपलोड गर्न सकिरहेको छैन। जस्तै यहाँ देख्नुहुन्छ तपाईँले एउटा मैले मोनिटाइज गरेको थिएँ। यहाँ कसरी मोनिटाइज गर्ने भिडियो, यहाँ कसरी भेलहरू, अब हाम्रो भिडियोहरू हालेर मात्रै हुँदैन, हामीले भेलहरू पनि बढाउनु हुनेछ। जस्तै के स्टेडियममा क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ देखाउँछु, यहाँ मैले तपाईँलाई देखाउँछु। तपाईँलाई म यहाँ जस्तै देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, मेरो बेलहरू जम्मा 173 जना छ, अनि मेरो टाइमिङ 160 छ, सब्सक्राइबहरू 11 जना छन्। जम्मा मेरो यसमा चाहिँ 15 पैसा डलर मात्रै पैसा कमाइ भएको छ। यहाँ म यहाँ तपाईँलाई माउसले देखाइरहेको छु यसरी। सर्वप्रथम त हामीले के छ भने हामीले एउटा टिपबडीको सहायता लिनुपर्ने हुन्छ। त्यहाँ हाम्रो भिजिटरहरू धेरै हामीले बढाउनु पर्ने हुन्छ। हामीले जति भिजिटरहरू बढायो हाम्रो उति नै भिडियो पपुलर हुनेछ र हामीले त्यहाँबाट पैसा कमाउन सकिनेछ। जस्तै म तपाईँलाई जुम गरेर देखाउँदैछु। यहाँ मैले त्यही जुम गरेर 173, अघि मैले फुल खोलेको थिएँ, जस्तै त्यहाँबाट तपाईँले देख्न सक्नुहुन्न जस्तो लागेको थियो र मैले जुम गरेर देखाइरहेको छु। जस्तै एउटा टिपबडीको सहायता लिनुपर्ने हुन्छ हामीले भिजिटरहरू बढाउनको लागि। 160 बेल भएको छ, 11 सब्सक्राइब बढ्नु भएको छ। जस्तै म यहाँ ट्युबबडी सर्च गर्नु, ट्युबबडी सर्च गरिसकेपछि यसलाई क्लिक गर्नुभयो भने यहाँ खुल्छ। यसरी मैले जुममा गरेर देखाइरहेको छु। जस्तै तपाईँले ट्युबबडी विथ युट्युब च्यानल भनेर यहाँ लेखेको छ। इन्स्टल फर गुगल क्रोम भनेको छ। यहाँ तपाईँले गुगल क्रोम फायरबक्समा पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। जस्तै फायरबक्समा पनि हुन्छ। म फायरबक्समा चाहिँ इन्स्टल गरेर देखाउँदैछु। Add one TubeBuddy program भनेको छ। तल गएर एड गर्नु, जस्तै यहाँ तल एड गर्नुपर्ने हुन्छ। मेरो अलि नेटको कारण हुँदा म स्टप गर्दै देखाउँदै स्टप गर्दै म यहाँ देखाइरहेको छु, किनभने त्यति नेटले काम गरिरहेको छैन। मेरो ट्युबबडी प्रोग्राम यसरी यहाँ तल गएर एड टु फायरबक्स भनेको छ, त्यहाँनिर क्लिक गर्नु। क्लिक गरिसकेपछि अटोमेटिक डाउनलोड र अटोमेटिक इन्स्टल हुन्छ। त्यसलाई इन्स्टल गर्नु पर्दैन, तपाईँले क्लिक गरेर छोडिदिनुहोस्। तपाईँ केही छिन लाग्नेछ, 3-4 मिनट 5 मिनट जति लाग्नेछ। मेरो यहाँ भइसक्यो, माथि रातोमा आइसक्यो। यहाँ यस्तै माथि चेक here your problem भनेको छ। यहाँ यस्तै ट्युबबडीहरूको साउन्ड आइसक्यो। यहाँ ट्युबबडीको साइन आइसक्यो। मैले यहाँ चेक हियरमा क्लिक गरेर अनि मैले उता सेटिङ गर्नुपर्ने हुन्छ। उसमा गुगलमा गएर यहाँ क्लिक गरिसकेपछि उता गुगलमा क्लिक गरिसकेपछि उता गुगलमा गएर बस्छ। जस्तै मैले तपाईँलाई खोलेर पहिला देखाएको थिएँ, मेरो ट्युबबडीको कहीँ कुनै पनि साइन थिएन। अहिले मैले यहाँनिर मैले गरेको थिएन। जस्तै हेर्नुहोस्, क्रिएट अन अकाउन्ट, कुन अकाउन्टमा गर्ने। यहाँ मेरो एउटा मात्रै अकाउन्ट छ, त्यही भएर एउटा मात्रै जिमेल आइडी छ, त्यही भएर मेरो एउटा मात्रै देखाएको छ। यहाँनिर मैले क्लिक गरेँ, क्लिक गरेपछि पासपोर्ट मागेको छ, लगइन ट्युबबडी भनेर। जस्तै म पासपोर्ट टाइप गरेर यहाँ तपाईँलाई देखाउँदैछु। यहाँ टाइप गरिसकेपछि साइन इन गरिदिनुहोस्, लगइन गरिदिनुहोस्। यहाँ उसले सोधिरहेको छ ट्युबबडी लाइक टु, यस्तै यहाँ सोधिरहेको छ। तपाईँले यहाँ गएर अलोन गरिदिनुहोस्। अलोन गरिदिइसकेपछि केही छिन लाग्छ, 1 मिनट जति लाग्छ, यहाँ भित्र कन्फर्म हुँदै जान्छ। जस्तै मैले युट्युब च्यानलहरूमा मैले आफ्नो बकायदा आफ्नो भिडियोहरू पनि राखेको छु। त्यो तपाईँले युट्युबबाट कसरी पैसा कमाउने, युट्युब भनेको के हो, यसको बारेमा मैले पहिले सुरुमै मैले भिडियोमा तपाईँले मेरो च्यानल जे जे पनि सिक्नुहोस् भनेर टाइप गरेर युट्युबमा मोबाइलबाट अथवा पिसिओबाट टाइप गरेर तपाईँले त्यहाँ भिडियोमा क्लिक गरेर मेरो सबै भिडियोहरू एक एक गरी हेर्न सक्नुहुनेछ। यस्तै मैले ट्युबबडी हुँदैछ, यहाँ केही टाइम लिइरहेको छ। जस्तै त्यहाँ मैले धेरै नै भिडियोहरू राखेको छु, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। म केही मोबाइलका सफ्टवेयरहरू कसरी इन्स्टल गर्ने, पिसिओमा नेपाली टाइपिङहरू, मोबाइलमा नेपाली टाइपिङहरू कसरी लेख्ने भन्ने बारेमा म भिडियोहरू बनाउने छु। फेरि युट्युबहरूको बारेमा पनि कसरी सफ्टवेयरहरू डाउनलोड गर्ने, कसरी चलाउने, भिडियोहरू कसरी डाउनलोड गर्ने, यसको बारेमा म केही दिनपछि राख्नेछु। मैले भिडियो बनाउँदैछु। म युट्युबको बारेमा पुरा जानकारी गराएर मात्र म अरू सफ्टवेयरहरू एक एक गरी म हर दिन भिडियो हाल्नेछु। हर दिन हप्तामा एक दुई एक दुई भिडियोहरू हालिरहेको हुन्छु म। जस्तै यहाँ ट्युबबडीको साइन भयो, अब म भिडियोमा गएर हेर्छु, माई च्यानलमा गएर म भिडियोमा ओपन गरेर खोलेर देखाउँछु म तपाईँहरूलाई। जस्तै यहाँ म देखाउन गइरहेको छु। नेटको अलि स्लोको कारणले बिस्तारै बिस्तारै चलिरहेको छ। जस्तै अब एउटा भिडियो, कुनै पनि भिडियो खोलेर हेरौँ। अब जस्तै यहाँ ट्युबबडीको साइन आयो, ट्युबबडीले के सहायता गर्छ नि, यो एक भिडियोबाट कति कमाइ भइरहेछ हाम्रो, र त्यसमा ट्र्याकहरू के के राख्ने। ट्र्याक भनेको सर्च किबोर्ड टाइप गर्दा सर्च गर्दाखेरि कसरी राख्ने। जस्तै मेरो च्यानल खोलेको यहाँ प्रचार देखाइरहेको छ, यस्तै प्रचारबाट हामीले युट्युबबाट पैसा कमाउने। जस्तै यहाँ तपाईँले मैले यसलाई तलबाट स्टप गर्छु, त्यहाँ आफ्नो प्रचारमाथि क्लिक नगर्नु। जस्तै मैले यहाँ ट्र्याक राखेको छु, यहाँ त्यो ट्र्याक भनेको सर्च गर्दा किबोर्ड टाइप गर्दाखेरि भेटिने। जस्तै तपाईँले मोबाइलमा नेपाली सङ भनेर टाइप गर्नुहुन्छ, त्यस्तो मैले यहाँ लेखेको छु युट्युबबाट कसरी पैसा कमाउने, arrange money, how arrange money to YouTube. जस्तै मैले यस्तै ट्र्याकहरू राखेको छु। यो ट्र्याकहरू कसरी राख्ने भनेर मैले पछिल्लो भिडियोमा पनि देखाइरहेको छु। त्यहाँ भिडियोमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ, माथि भिडियोमा खोलेर। जस्तै म अरू अरू भिडियो पनि देखाउँदै जान्छु यहाँ। जस्तै मोनेटाइज हुन जरुरी छ। अगर तपाईँको मोनेटाइज भएन भने तपाईँले भिडियोमा त्यस्तो यहाँ तपाईँलाई म देखाउने गइरहेको छु। जस्तै यहाँनिर क्लिक गर्नुभयो भने यहाँ अब सर्चहरू आफूले तपाईँले जस्तै म लेख्छु यहाँ भिडियोमा यहाँ लेखेर आफ्नो भिजिटहरू बढाउनको लागि how to मात्रै लेखिदिन्छु म। जस्तै how to मात्रै लेख्दा यसमा मैले सर्च गर्दाखेरि के के देखाउँछ त, के के देखाउँछ त यहाँ म तपाईँलाई देखाउँदैछु। तपाईँ यहाँ गएर इन्टर पनि हान्न सक्नुहुन्छ, माथि क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। यहाँ खुलिन केही समय लागिरहेको छ, केही सेकेन्डहरू केही टाइमहरू लिन्छ खुल्नको लागि। जस्तै ट्र्याक भनेको तपाईँले सर्च गर्दा भेटिने नामहरू, तपाईँले अब जस्तै तपाईँले एउटा आफ्नो भिडियोहरू बनाउनुहुन्छ, तर आफ्नो भिडियो बनाएर तपाईँले कसैको म्युजिकहरू चोर्नु भएको छैन अथवा यहाँ म देखाउँदैछु। जस्तै how to भनेर यहाँ 17% भनेर यहाँ देखाइरहेको छ। अनि यता साइडमा यहाँ पनि देखाउँछ यो how to भनेर सर्च गर्दाखेरि के के आउँछ। यहाँ साइडमा पनि भिडियोहरू अरू भिडियो पनि आइरहेको छ। जस्तै ट्र्याकहरू तपाईँले त्यहाँनिर क्लिक गरेर पनि सर्च गर्न सक्नुहुनेछ, अथवा आफूले सर्च गरेर पनि। त्यहाँ म अरू कुनै च्यानलहरू देखाउँछु म तपाईँलाई, कुन कुन च्यानलबाट कति कमाइ भयो, कुन च्यानल कतिजनाले सेयर गरे, कतिजनाले लाइक गरे, यसको बारेमा तपाईँले यो ट्युबबडीको सहायताबाट जानकारी प्राप्त गर्न सक्नुहुनेछ। जस्तै तपाईँले आफ्नो एउटा भिडियोहरू बनाउनुहुन्छ, तपाईँले आफ्नै म्युजिक राखेर रोयल्टी फ्री म्युजिक डाउनलोड गरेर युट्युबबाट र आफ्नै भिडियोहरू तपाईँले सर्च गरेर अनि आफ्नै भिडियो राख्नुभयो भने तपाईँले त्यसमा जस्तै म यहाँ भिडियो खोल्दैछु, यहाँ प्रचार देखाइरहेको छ, त्यो म प्रचारलाई यहाँ स्किप गरिदिन्छु। तर तपाईँको भिडियोमा प्रचार आयो भने तपाईँले स्किप नगर्नु, तपाईँले क्लिक नगर्नु त्यसलाई। यदि तपाईँले क्लिक गरिदिनु भयो भने गुगलले तपाईँको एकाउन्ट बन्द गरिदिन्छ र तपाईँलाई ब्यान गरिदिन्छ, तपाईँले पैसा कमाउन सक्नुहुन्न त्यसबाट। जस्तै म यहाँ ट्र्याक हेर्न गइरहेको छु, जस्तै ट्र्याक्सहरू के के राखेको छ, नेपाली फ्लक सङ, यो लोकगीतको लोकदोरी गीत, नेपाली दोहोरी सङ यहाँ जस्तै राखिरहेको छ, धेरै नै राखेको छ। लोकगीत फुल भिडियो, फुल दोहोरी भिडियो, लोकगीत 2073, यस्तै धेरै नै राखेको छ। नेपाली सङ भनेर लेखेको छ, यसले आफ्नो टाइटलहरू राखेको छ। यिनी यिनी किबोर्डबाट तपाईँले सर्च गर्नुभयो भने यो भिडियोहरू त्यहाँ आउँछ। अनि यस्तै नेपाली फ्लक सङ भनेको छ, फ्लक सङ भनेर यसरी टाइप सर्च गर्दा पनि आउँदो रहेछ। यसरी सर्च गरेर पनि त्यहाँ तपाईँले सर्च गर्नुभयो भने यो भिडियोहरू त्यहाँ, त्यो भिडियो त्यहाँ आउँछ। जस्तै म यो देखाउन गएको छु, जस्तै फ्लक सङ टाइप गर्दाखेरि 45%, मतलब 45% भन्ने तपाईँले 45% यहाँ आउँदो रहेछ। हामीले यहाँबाट यसलाई कपी गरेर लगेर पनि हामीले पेस्ट गर्न सकिन्छ आफ्नो भिडियोमा। जस्तै यस्तो सम्बन्धी तपाईँले भिडियो राख्नुपर्छ कि जस्तै को सम्बन्धी हो, जस्तै तपाईँले how to arrange money भन्नुहुन्छ, बनाउनुहुन्छ, अनि भिडियोहरू तपाईँले त्यहाँबाट फेरि लोकगीतको भनेर लगाएर भिडियोहरू त्यसमा लगाएर ट्याग राख्नु हो भने त्यो गलत हो, त्यो त्यस्तो नराख्नु होला। त्यही सम्बन्धीको बारेमा तपाईँले भिडियो, त्यही सम्बन्धीको बारेमा भिडियो बनाऊ र त्यही सम्बन्धीको बारेमा राख्नु, त्यही सम्बन्धीको बारेमा राख्नु भने तपाईँले जस्तै मैले यहाँ देखाउन गइरहेको छु, यहाँनिर ट्र्याक गर्नु भने तपाईँले यहाँ जस्तै जुम गरेर त्यही सम्बन्धीको राख्नुभयो भने तपाईँलाई भोलि त्यस्तो ब्यानहरू गर्दैन युट्युबले, त्यस्तो केही गर्दैन। सर्च गर्दाखेरि मान्छेहरूले सजिलै तरिकाले भेट्छ। अनि जस्तै हेर्नुहोस्, मैले आफ्नो देखाइरहेको छु, मेरो त यो नयाँ भिडियो मेरोमा खासै छैन, त म 2 पैसा डलर पैसा भएन, म 2 पैसा डलर भन्छ, त्यो कमाइ भइरहेको छ। जस्तै यहाँ अब एउटा इन्डियन सिङ्गर नेपाली सङ भनेको छ, यसलाई क्लिक गरेर हेरौँ यसको कति एरेन्ज मनी कमाएको, पैसा कमाएको रहेछ, अनि कति यो VIDLQ भन्ने पनि मैले यसको बारेमा पनि भिडियो बनाएर हालेको छु। तपाईँले यहाँ आवाज सुन्न सक्नुहुन्छ नि, किन भन्दाखेरि त्यसले गिदाएको गीतहरू यहाँ फेरि उसमा म्युजिकमा गएर बस्यो भने मेरो फेरि युट्युब ब्यान गरिदिन्छ। त्यही भएर सकेसम्म अरूले गीत आएको भिडियोहरू युट्युब च्यानलमा भएका गीतहरू रेकर्ड गरेर राख्ने चाहिँ काम नगर्नु होला, किन भन्दा अटोमेटिक उसले क्याच गरिदिन्छ र तपाईँको युट्युब च्यानल ब्यान गरिदिन्छ। जस्तै यहाँ खुल्न गइरहेको छ, यहाँ मेरो बिस्तारै बिस्तारै खुलिरहेको छ, नेटले खासै काम गरेको छैन आज। जस्तै कुनै पनि तपाईँलाई गीतहरू मन पर्यो, म्युजिकहरू मन पर्यो भने तपाईँले डाउनलोड गरेर तपाईँले त्यसलाई आफ्नो युट्युब च्यानलमा अपलोड गर्नुभयो भने तपाईँको युट्युब च्यानलमा युट्युबले ब्यान गरिदिने धेरै चान्स हुन्छ। जस्तै हामी अरू पनि देख्नेछौँ, यहाँ क्लिक गरेर म यहाँ जस्तै के देखाउने हो तपाईँलाई, यहाँनिर जस्तै कुनै गीत लियौँ, यसको कुनै गीत लिएर यहाँ देखाउँदैछु। जस्तै एउटा गाई जात्राको छ है, म गाई जात्राको बारेमा देखाउँदैछु। यसले कति भेल्स बढायो, कति भिजिट गर्यो भनेर म यसले कति भिजिट बढाएको छ, कति भेलहरू बनाएको छ र ट्र्याकहरू यसले पैसा अहिलेसम्म क्लियरली आएन यहाँ अहिले, यस्तै क्लियरली आएको छैन। यहाँ अनि ट्र्याकहरूमा जुम गरेर कमेन्टहरू कति आएको छ अनि तलको कमेन्टको अनुसारले पनि तपाईँले त्यहाँ पैसा प्राप्त गर्न सक्नुहुनेछ। जस्तै म्युजिक नेपालको यहाँ कति यसमा धेरै नै भेलहरू छन्। अब यस्तै गरेर तपाईँहरूले पनि अब युट्युब च्यानलबाट म एउटै च्यानलको मेनु देखाइदिन्छु कसरी यसको महिनाको कति हेरिन्छ हेर्नुहोस्, कसरी भेलहरू यहाँ बढाइरह, सब्सक्राइबहरू 531K भनेपछि के भनेको के त तपाईँले बुझिहाल्नुहुन्छ नि इङ्ग्लिसहरूमा। जस्तै 642 भेल एम भनेको छ, मिलियन भनेको। अब यहाँ भिडियोहरू अब 111 लेखेको छ, 110 लेखेको छ पोइन्ट। अनि तपाईँले यहाँ हेर्दै जानुहुन्छ यसको मन्थली अरेन्ज $1061 छ। यस्तै गरेर भेलहरू बढाउन सक्नुहुन्छ। तपाईँले ट्युबबडीबाट कसरी के को सहायता गर्छ भन्ने तपाईँले भिडियोमा सिकिसक्नु भएको होला। मैले अझ आशा राख्छु कि मैले भन्दा राम्रो भिडियोहरू बनाउनुहोस् र मैले भन्दा धेरै तपाईँले जानकारी लिएर तपाईँले भिडियो अपलोड गर्नुभयो भने त्यसमा पनि तपाईँले भन्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् भन्नु, सब्सक्राइब गर्नु भन्नुहोस्। फेसबुकमा सेयर जोइन भइसकेपछि फेसबुकमा मेरो लाइक पेजमा पनि सेयर गर्न सक्नुहुन्छ र मैले तपाईँको भिडियोहरू हेरिदिनेछु र मेरो भिडियो पनि तपाईँले हेरिदिनु भने म ठुलो आशा राख्दछु। तपाईँले फेसबुकमा गएर लाइक गर्नुहोस्, युट्युबमा गएर सब्सक्राइब गर्नुहोस्, ट्विटरमा गएर पनि फलो गर्न सक्नुहुनेछ। सबै ठाउँबाट लाइक र फलो गर्नुभयो भने तपाईँले नयाँ नयाँ कुराहरू मलाई पनि बताउन सक्नुहुन्छ र मेरो कुराहरू पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।